जेनजीले चाहेको हो अवस्था फेर्न, व्यवस्था होइन। अनि हामीले मेन कुरा संविधान बचाउनु हो। यदि संविधान बचाएनौँ भने विदेशी र अनेकौँ यो राष्ट्र भनेको अनेकौँ फरेन विदेशीहरूको प्रयोगशालाको रूपमा बन्नेछ।
यो सरकार गठनको प्रक्रिया एकदम लम्बिने हो कि भन्ने हामीलाई चिन्ता छ। यो लम्बियो भने यसले हाम्रो बाहिरी हस्तक्षेप नहोला, हाम्रो देशमा बाहिरी हस्तक्षेप नहोला भन्न सकिँदैन, जसले गर्दा हाम्रो देशै नराम्रो हुनसक्छ। र यो जति सक्दो हामीले चाँडो यो सरकार गठन गर्ने प्रक्रियालाई अगाडि बढाउनुपर्छ।
जुन सार्वजनिक सम्पत्तिहरू जुन ध्वस्त भए, जुन पार्टी कार्यालय जलेर नेताहरूका निजी निवासहरू जले, यो जलेको देख्दाखेरि म स्वयं आम नागरिकको हैसियतले त्यहाँ त्यो नजलाउनुहोस्, सम्पत्तिलाई ध्वस्त बनाएर के हुन सकिन्छ, हामी गर्नुपर्ने हामीले यो होइन, तर भन्न पनि सकिएन, निकै दुःख लाग्यो।
जनताको लागि हाम्रो हो आफ्नो हो भनेर आउनु पर्यो। बुढाबुढाको काम छैन, अब तरुनी अलि देश बनाउने मान्छे हुनु पर्यो भन्ने लागिरहेछ। हुन्छ कि भन्ने आश छ।
जुन हिसाबले यो आन्दोलनले निजी तथा सार्वजनिक चाहिँ सम्पत्तिहरूको जुन क्षति हो त्यसले चाहिँ एकदमै यो घुसपेट बढी भएको चाहिँ महसुस गरेका छौँ। यसले चाहिँ लामो इम्प्याक्ट पर्ने अवस्था देखिएको छ।
अब यस्तै भ्रष्टाचार नहोस्, भ्रष्टाचार नहोस्। अब युवाहरूले राम्रोसँग रोजगार पाउनु पर्यो। अब कसरी लानुहुन्छ सरकार अब बनाउनेले? अब युवा आउनु हुने हो कि अब कसरी, अब युवाहरूकै हातमा हो कि? अब जेनजीले गरेको यत्रो आन्दोलन अब सफल कस्तो बनाउनुहुन्छ?
एक किसिमले राम्रै हो है, ठिकै गरे, नेताहरूलाई सबक सिकाउन खोजेका हुन् यिनीहरूले। तर यो आन्दोलन गर्दाखेरि के भयो भनेदेखि नि यत्र सरकारी अफिसहरू जलाइदिए, त्यो चाहिँ नगर्नुपर्ने कुरा हो है। किनभने हाम्रा यो सबै यहाँभित्रका जति पनि रेकर्डहरू थिए सबै हामी नेपालीहरूको नै थियो कि हामी जनताहरूको नै थियो।